हरेक विद्यार्थीले आफ्नो शिक्षकलाई पथ प्रदर्शक, मार्गदर्शक र प्रेरणाको स्रोत मानिरहेका हुन्छन्। शिक्षक विद्यार्थीको लागि गुरु हुन्छन्। हरेक विद्यार्थीको लागि शिक्षक मार्गदर्शक हुन्छन्। शिक्षक हिँडिरहेको बाटोमा विद्यार्थी पनि हिँड्छन्, किनकि विद्यार्थी आफ्नो शिक्षकलाई आदर्शको पात्र मानिरहेका हुन्छन्। विद्यार्थीले शिक्षकलाई गुरु समान मानिरहेको हुन्छ, गुरु भनेर पुज्ने गर्दछ। तर कुनै कुनै शिक्षक यस्ता हुन्छन् जुन शिक्षकको गलत हरकतको कारणले अन्य राम्रा शिक्षकहरू पनि बदनाम भइरहेका हुन्छन्। शिक्षकलाई समाज र राष्ट्रले एकदमै आदर सत्कार गर्दा पनि त्यो पेसालाई बदनाम गर्ने केही शिक्षकहरू हाम्रो समाजको लागि राम्रो भने हुँदै होइनन्। एकजना शिक्षकले आफ्नै विद्यार्थीलाई बहिनीको कोठामा लगेर बलात्कार गरेको घटना बाहिर आएको छ। आखिरमा ती शिक्षकले आफ्नै विद्यार्थीलाई किन बलात्कार गरे त? आज पनि म तपाईहरूको माझमा सत्य अपराध कहानीको बारेमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाको घटना हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा बस्दै आएका 22 वर्षीय विष्णु तिमिल्सिना नाम गरेका शिक्षकले एकजना बालिकामाथि बलात्कार गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 मा 22 वर्षका एकजना शिक्षक विष्णु तिमिल्सिना कोठा लिएर बसिरहेका थिए। ती 22 वर्षीय विष्णु तिमिल्सिना धनगढी नमुना प्राविधिक माध्यमिक विद्यालयमा अध्यापन गर्दै आइरहेका थिए। उनको स्थायी घर भने बाजुरा जिल्लाको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको छ। ती विष्णु तिमिल्सिना नाम गरेका शिक्षकले आफ्नो एकजना 17 वर्षीय बालिकासँग नजिकिन्छन् र नजिक भइसकेपछि ती शिक्षकले ती 17 वर्षीय बालिकासँग नियमित फोनमा कुराकानी गर्न थाल्छन्। ती शिक्षकले ती विद्यार्थीलाई कहिलेकाहीँ फोन पनि गरिरहन्थे। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 पुष्पलाल चौक स्थित साउन 30 गते आफ्नै बहिनीको कोठामा ती विद्यार्थीलाई बोलाउँछन्। ती विद्यार्थीले आउन नमानेपछि ती शिक्षकले म तिमीलाई बहिनीको कोठामा नजानेका कुराहरू सिकाइदिन्छु भनेर कोठामा बोलाउँछन्। नजानेका कुराहरू सिक्न पाइन्छ भनेर ती बालिका विद्यार्थी आफ्नो कोठाबाट पुष्पलाल चोकमा ती शिक्षकलाई भेट्न आउँछन्। ती शिक्षकले आफ्नै बहिनीको कोठामा बोलाउँछन् र दिउँसोको समय थियो र त्यही बेलामा आफ्नै बहिनीको कोठामा ती 17 वर्षीय विद्यार्थीलाई जबरजस्ती करणी अर्थात् बलात्कार गरिदिन्छन्। त्यसपछि ती विद्यार्थीले आफ्नै शिक्षकले नराम्रो किसिमको क्रियाकलाप गरेको भनेर कुरा आफ्नो अभिभावकलाई सुनाउँछन् र आफ्नै छोरीले उक्त घटनाको विवरण सुनाइसकेपछि ती विद्यार्थीका अभिभावकले कैलाली जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराउँछन्। उजुरी दर्ता भइसकेपछि नेपाल प्रहरीले उक्त शिक्षकलाई पक्राउ गर्छ र पक्राउ गरिसकेपछि ती शिक्षकलाई अहिले थुनामा राखिएको छ। अहिले ती विष्णु तिमिल्सिना नाम गरेका शिक्षक हिरासतमा रहेका छन् र उनीलाई म्याद थप गरी थप अध्ययन अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने शिक्षक भनेको विद्यार्थीको लागि प्रेरणाका स्रोत हुन्, मार्गदर्शक हुन् र मार्गदर्शक अर्थात् प्रेरणा स्रोतबाट नै त्यस्तो किसिमको अनैतिक किसिमको क्रियाकलाप गरिन्छ भने त्यो शिक्षक बन्न लायकको व्यक्ति नै होइन। मर्यादित त्यो शिक्षण पेसालाई बदनाम गर्ने ती शिक्षक मात्र हुन्। त्यसकारण त्यस्तो अनैतिक क्रियाकलापको मानसिकता बोकेका ती शिक्षक र त्यस्ता व्यक्तिहरूबाट सजग र सतर्क हुन अत्यन्तै आवश्यक छ। जबसम्म त्यस्ता नकारात्मक मानसिकता बोकेका व्यक्तिहरूबाट मानिस सजग र सचेत हुँदैनन् तबसम्म यस्ता आपराधिक क्रियाकलापहरूको रोकथाम गर्न सकिँदैन। त्यसकारण यस्तो किसिमको अनैतिक क्रियाकलापमा संलग्न हुने कुनै पनि मानिसलाई छुट दिनु हुँदैन र उनीहरूलाई नियम कानुन ऐन अनुसार कडाभन्दा कडा कारबाही दिनुपर्छ। आजको सत्य अपराध कहानी तपाईहरूलाई राम्रो लागेको होला भन्ने आशा लिएको छु र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुपर्ने छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला, किनभने हामीले यस्तै किसिमको वास्तविक अपराध कहानी तपाईहरूको माझमा लिएर आउने गर्दछौँ। र आजको भिडियो तपाईँले हेरिदिनु भएकोमा तपाईहरूलाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हौस् त, नमस्कार।